भोलि तपाईँको 10 लाख मान्छे आएनछन् भने मलाई भन्नु होला, सबैलाई राजा र हिन्दू धर्म चाहन्छ। निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ।
राजा यो देशको अल्टरनेट, यी भएका सबै शक्तिहरूबाट वैकल्पिक एउटा शक्ति पनि हुन्। 23 गतेको ठाउँमा सायद राजा थिए भने 24 गते घट्दैन थियो कि। राजा आओ देश बचाऊ भन्ने नारा लाउनलाई काफी मान्छे काठमाडौँमा छन्। अस्ति 24 गतेको आन्दोलनले राजा एक त अल्टरनेट पावर राजा हुनैपर्छ भन्ने कुरो हो। राजा आउँदा दिन बाटोमा मान्छेलाई उभिन नदिने भनेर घोषणा गर्नुपर्ने दिन आयो। खस्क्यो कि क्या हो भने जस्तो एमाले देखिया छ, सुध्रियो कि क्या हो भन्ने खालेमा काङ्ग्रेस देखिया छ, संविधान गणतन्त्र छ, अनि निर्मल निवास हाम्रो राजा छ। अब कुन देश यो? दुर्गा प्रसाईलाई भरे सरकारले समातेर लिएर जान्छ, भोलि भोलि बेलुकातिर फेरि सही गराएर छोडाइदेला होइन। अब अहिले अब उनीहरू छिमेकी जस्तो भए, अब छोडिदिनुहोस्। अब पुलिस र दुर्गा प्रसाई छिमेकी भए। दुर्गा प्रसाईको घर अगाडि दुर्गा प्रसाईको आफ्नै जग्गा छ त्यहाँ खाली। ती एउटा सरकारले लगानी गरेर दुर्गा प्रसाईलाई भाडा दिने शर्तमा एउटा सानो जेल बनायो है। दुर्गा प्रसाईलाई समाउँदै हाल्दै झिक्दै राख्दै गर्न सजिलो हुन्छ।
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
भोलि फागुन 1 गते राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ र झापाबाट काठमाडौँ आउँदै गर्दाखेरिमा राजाबहादुरले राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्ने तयारीका बीचमा पूर्व राजालाई विमानस्थलमा स्वागत गर्ने राजाबहादुरको तयारीमा जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ र यो अवस्थामा राजा ज्ञानेन्द्र शाहको यो झापादेखि काठमाडौँको यो विशेष भ्रमण र विशेष स्वागतलाई लिएर चर्चा परिचर्चा भइराखेको छ र भव्य तयारी पनि भइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो त फागुन 1लाई माओवादीले गणतन्त्र दिवस मनाउने भनेर भन्नु र त्यसको काउन्टर जवाफ दुर्गा प्रसाईको फागुन 1 के को तिमीहरूको गणतन्त्र दिवस, राजा फर्काउने दिवस भनेर सोही दिनलाई चाहिँ गणतन्त्रलाई अस्वीकार गरेको दिन हो भोलि। दुर्गा प्रसाईद्वारा होइन तिरस्कार गरिएको दिन भनौँ यसलाई। जनयुद्ध दिवस माओवादीको त्यसलाई तिरस्कार गरिएको दिन हो यो। र भोलि अनि संयोग पनि कस्तो पऱ्यो भनेदेखि अब राजा जहिले पनि जाडो महिना लाए पछाडि तराई झर्ने, अनि यतातिर अलिकति न्यानो हुन लाएपछि उमा लाग्ने हरेक साल। र अहिले चाहिँ पोहोरको साल फागुन 25 गते फर्किनु भएको थियो क्यारे होइन, चैत 15 गते अर्को आन्दोलन भएको थियो। अनि यो भोलि चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। तर पोहोरको जस्तो अवस्था हुँदैन, तर राजावादीहरूले राम्रै स्वागतको लागि तयारी हुन्छन्, पोहोरको जस्तो अवस्था रहँदैन।
तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले राजा ज्ञानेन्द्र शाहको स्वागतलाई रोक लगाउने निर्णय गरेको छ।
एकदम त्यो त गरिहाल्छन् नि। निर्वाचन आइरहेको छ, भिड पोहोरकै जस्तो भइदियो भनेदेखि त निर्वाचन भाडिएला अथवा के होला, त्यो भएको हुनाले स्वागत कार्यक्रममा त्यहाँ मान्छेहरूलाई उपस्थिति हुन दिँदैन, मुख्य एयरपोर्ट क्षेत्रमा नदिने हो। र अब अन्यतिर भने पनि राजावादीहरूले काहीँ न काहीँ गरिहाल्छन् हेर्नुहोस् कार्यक्रम होइन, त्यो कार्यक्रमले रोकिँदैन। तर गत वर्षको जस्तो हुँदैन। कारण एक, सरकारले आफैले रोक लगाएको, दुई, धेरै मान्छेहरू निर्वाचनमा गइसकेका, तेस्रो अहिले जनतामा भएको निराशाको केही हदसम्म पनि त्यो टेन्सन रिलिफ भए। भदौ 23-24ले त त्यो गुम्सिएर बसेको त्यो जुन विस्फोटन छ नि त्यो त भएर फुटिसक्यो, इनर्जी त फुटिसक्यो नि त, ब्लास्ट भयो नि त त्यो दिन, त्यो ब्लास्ट भइसक्यो। अनि अर्को इनर्जी त्यतिको अलिक क्रिएट भइसकेको छैन। यद्यपि अब यतिखेर राजनैतिक तरल अवस्थामा रहेको हुनाले अब भोलिको कार्यक्रम पनि यस उनीहरूलाई अब उही दबेडेर लिएर गए मात्रै, नभए दुर्गा प्रसाईले लिएर गएर थन्क्याए मात्रै, नत्र कार्यक्रम कहीँ न कहीँ कतै न कतै भोलिको दिन राजाको फिर्ती सभारमा मुभमेन्टहरू, राजावादीहरूको मुभमेन्ट हुन्छ।
तर राज संस्थाको शक्ति, राजाको शक्ति चाहिँ अहिले पनि उस्तै देखिन्छ नि बोधराज, यो चाहिँ के कारणले हो? नेपालमा राज संस्थाको शक्ति त अहिले पनि बलियो देखिन्छ।
यस्तो छ, पहिलोका यो देश राजासहितको गणतन्त्र हो होइन, यो अघोषित उपनिवेश पनि हो, यो राजासहितको गणतन्त्रै हो यो देश। किनभने हामीसँग राजा इभ्यालुएबल राजा छन्, राजाका सन्देशहरू आउँछन्, राजाका भ्रमणहरू हुन्छन्, राजा पुगेका ठाउँमा जनताहरूले श्रीपाद महाराज धीराज की जय भनेर गीत गाएको सुनिहालिन्छ, नारा लगाएको सुनिहालिन्छ।
भने पछाडि यो देश राजासहितको गणतन्त्र हो, त्यसकारण राजाको शक्ति हुने स्वाभाविक कुरो रह्यो। दोस्रो कुरो, राजा यो देशको अल्टरनेट यी भएका सबै शक्तिहरूबाट वैकल्पिक एउटा शक्ति पनि हुन्। जस्तो अस्ति हामीलाई अनुभूति भयो नि त 24 गते, 23 गतेको ठाउँमा सायद राजा थिए भने 24 गते घट्दैन थियो कि होइन भन्न सकिन्छ। राजा थियो भने 24 गते त आउँदैन थियो, 23 गते हुन सक्थ्यो तर 24 हुँदैन थियो, त्यो भन्न सकियो नि त। भने पछाडि यो अवस्था रहेकै हो। र त्योभन्दा पनि राजाको शक्ति बढ्नुको कारण राजा फालेर आएकाहरू दुर्गन्धित र घृणित पात्रहरू हुँदै गए, आफैमा दुर्गन्धित हुँदै गए र जनताको बिचबाट घृणित हुँदै गए। ती शक्तिहरू दुर्गन्धित र घृणित भएको हुनाले राजाको शक्ति अटोमेटिकल्ली क्रियाको प्रतिक्रिया भइहाल्यो। त्यो भएर राजाको शक्ति बढ्दै गएको
राजाको शक्ति देखेर हो त पूर्व राजालाई विमानस्थलमा स्वागत गर्ने राजावादीहरूको तयारीमा जिल्ला प्रशासन कार्यालयको बन्देजसँगै निश्चित क्षेत्रमा प्रदर्शन गरे चाहिँ कारबाही गर्ने सम्मको चेतावनी दिएको छ। यो चाहिँ किन यस्तो डराएको हो?
होइन।
यो के मानसिकता यो चाहिँ?
यसलाई डराएको चाहिँ भन्नु मिल्दैन होइन।
अहिलेको अवस्थामा राजा आउँदाखेरिमा चाहिँ किन चाहिँ बन्देज गर्नुपर्ने?
सुन्नुहोस् न, अहिले राजा आउने भएर डराएको होइन सरकार। सरकार र त्यो प्रहरीमा भएका मान्छेलाई धेरैलाई पनि राजा चाहिएकै छ, तर समय हो। निकट भविष्यमा तुरुन्तै तत्कालै यो देशको निर्वाचन हुँदैछ। अब 3 हप्ता मात्रै बाँकी छ हेर्नुहोस् होइन।
हो।
आज 29को महिना 21 गते हुने 3 हप्ता न हो। अनि 3 हप्ताभित्र निर्वाचन हुँदैछ। निर्वाचन हुँदै गर्दाखेरि यदि पोहोरकै जस्तो गरी राज्यले चुप्पो लाएर बस्ने भनेदेखि राजा आएर 11 बजीदेखि 5 बजे लाग्यो घर पुग्नलाई भने, निर्मल निवास पुग्नलाई त्यति समय लाग्यो भने त त्यसले त तपाईँको निर्वाचनलाई त छुट्टो प्रभाव पार्छ हेर्नुहोस् होइन। परिणाम त एउटा माहौल अर्कातिर जान्छ। तर हामीले शङ्का गर्न सकिन्छ, किनभने अहिले सरकारमा भएको मान्छेहरूले नयाँहरूले जितेर आएर पुरानाका हातमा नगइदिए हुन्थ्यो भन्ने सरकारको आशय निर्वाचनमा धेरैको। त्यो भएको हुनाले नयाँ अलिकति अगाडि उभार आइरहेका बेला निर्वाचन नभाडियोस्। सुशीला शर्मालाई निर्वाचन गराएर खिलकुमारी बनेर निस्किनु छ होइन, यसले निर्वाचन भाँडिदियो भनेदेखि उनलाई त बदनाम गराउँछ। अनि अब प्रधानमन्त्रीको आशय पनि त्यस्तो र राज्य र निर्वाचन आयोगले यतिखेर अन्य किसिमको निर्वाचनभन्दा बाहेकका अन्य गतिविधिहरूलाई प्रोत्साहन नगरेर निरुत्साहन गर्नुपर्ने, ताकि निर्वाचन नभाडियोस् र निर्वाचन शान्तिपूर्ण तरिकाले होस् भन्ने हिसाबले, त्यही हिसाबले सरकारले यो गर्नुपर्ने कुरो हो। अब यसमा व्याख्या गर्नलाई
र पोहोरको भन्दा यसपालि पनि बढी भिड भयो। साँच्चै जनताले राजा चाहियो, राजालाई ल्याउनु पर्यो। दुर्गा प्रसाईले पनि फागुन 1 गते भोलि नै राजालाई गद्दीमा चढाउने राख्ने पनि भन्दैछन् र जनताहरूले पनि भोलि ठुलो उत्साहपूर्ण भिड र राजा आऊ देश बचाऊ भन्ने नारा लाग्यो भने कसरी हेर्ने यसलाई?
यस्तो नारा लाग्छ, राजा आओ देश बचाऊ भन्ने नारा लाउनलाई काफी मान्छे काठमाडौँमा छन्, काफी होइन। किनभने हामीले अहिले 5 भाग लाउनुपर्छ होइन। त्यो एउटा लोपोन्मुख पार्टी गएका ठाउँमा पनि मान्छे भिड देखिन्छ, गगन थापा गएको ठाउँमा पनि पाइलो सार्ने ठाउँ हुँदैन, बालेन र रवि झरेको ठाउँमा पाइलो टेक्ने ठाउँ नै हुँदैन। ओलीले कार्यक्रम राखे पनि एमाले मास मैले देखाएँ भनेर फुर्ती गरेकै छ नि त। दुर्गा प्रसाई ओर्ल्याएको ठाउँमा पनि भिड त्यतिकै भएको छ। दुर्गा प्रसाईलाई पनि यतिखेर कार्यक्रम गर्न दिनलाई गाह्रो भइरहेको छ। भने पछाडि जताततै जनताको समर्थन छ भने राजा गएको ठाउँमा पनि तपाईँले अस्ति जनकपुर देखिहाल्नुभयो, मान्छे टेक्ने ठाउँ हुँदैन हो।
हो।
यी गतिविधिहरूले गर्दाखेरि अहिले सबैतिर जताततै मान्छेको अभाव छैन। सब विदेश गएर निक्ल्यो भने अब मैले त कहाँ गएँ कहाँ गएँ, सबै यतै पो जाँदै फर्किँदै गर्छन् कि क्या हो भने जस्तो भइसकेको छ। यो निर्वाचनमा हेर्दाखेरि मान्छे कहाँबाट आयो त त्यो भनेपछि जनगणना नै यिनीहरूले जनगणना गर्दै गलत गरे कि क्या हो, घरैमा बसेर सङ्ख्या लेख्दै ल्याए क्या हो यिनीहरूले। जनसङ्ख्या कति यत्रो जनसङ्ख्या 80 लाख र 90 लाख गयो विदेशमा छ भनेर फुर्ती गर्ने, 80-90 लाख विदेशमा भए पछाडि तपाईँको 70-80 लाख कलेज र स्कुलमा छ बच्चो, केटाकेटी हो नि त त्यो त। नर्सरीदेखि 16 वर्षसम्मको त केटाकेटी भयो नि त, 16 वर्षसम्मको बच्चालाई हेर्नुहोस् त, एक सालको 5 लाखका दरले 16 पञ्चे 80 लाख भएनन्।
हो।
5 लाख नभइकन 5 लाख नभए 6 लाख 7 लाख हुनुपर्छ कि यसरी दिँदाखेरि 5 लाखले भाग लिनलाई। अनि 16 वर्ष कति छन्? 70-80 लाख ती बुच्चाहरू भए। 22-23 लाख त वृद्ध भत्ता खाने मान्छे छ। करोड सिद्धिको, करोड विदेशमा, करोड उता, बाँकी रहेको करोडले यत्रो भिडभाड कति देशमा जम्मै ठाउँ खाली गरे त छैन। फेरि धनगढीमा भिड भएका दिन झापामा त झापा मान्छे पनि उत्तिकै छ त छैन। दुईतिर उनीहरू लायो भनेदेखि एउटा पूर्व लागेको छ, अर्को पश्चिम लागेको छ, दुईतिरै मान्छे ओर्लिने बेला टाउ पाल्टिने ठाउँ छैन। भनेपछि मान्छे कति रहेछ यहाँ होइन? त्यो छ। यो भएको हुनाले अहिले निर्वाचनलाई मध्यनजर राखेर नदिया हो र राजावादीहरूले जहिले पनि राजालाई आजै लिएर गएर भित्र राख्ने भन्छन्। ढुक्क हुनुहोस्, भोलि राजा नारायणी जाँदैन, निर्मल निवास जान्छन् होइन। भन्न दिनुहोस्, भन्न त पर्छ होइन। त्यही भन्यो भने
जहाँसम्म दुर्गा प्रसाईको कुरा चाहिँ बोधराजजी, दुर्गा प्रसाईले त पछिल्लो समयमा राज संस्थाको विषयमा ठुलै आन्दोलन छेडे र उनी भोलि फागुन 1 गते दुर्गा प्रसाईले राजा ज्ञानेन्द्र शाहलाई हामी नारायण हेटीमै छिराउँछौँ भनेर भन्दैछन्।
माने नि नमाने नि लान्छु भनेका छन्। राजा माने पो जानु त हाम्रो राजा भनिदिएको थिएँ मैले, अस्ति कताको बोलेको थिएँ मैले, हाम्रो राजाले मान्नु पऱ्यो नि त।
हो, जहाँसम्म दुर्गा प्रसाईको कुरा चाहिँ के हो राज संस्थाको विषयमा, राजाको विषयमा?
सुन्नुहोस्, त्यो हुँदैन होइन। उनले यो शब्द उठाउनु र बोल्नु पर्छ नि, पर्छ नि। जस्तो अहिलेका सबै दलहरूले अब हर्क साम्पाङले सुद्धा हाम्रो पार्टीले बहुमत लिएर आउँछ र म प्रधानमन्त्री हुन्छु भनेर भनिसकेका छ भने दुर्गा प्रसाईले राजा लिएर आएर यो देशमा राख्नुलाई नभन्नु पर्ने कारण के छ होइन? उनले भन्नु ठिक छ, तर राजालाई राजगद्दीमा राख्ने विधि र पद्धति छ होइन। आम जनताले बुझ्नुपर्ने कुरो चाहिँ पत्याउने होइन। दुर्गा प्रसाईले भन्नुपर्छ, उनी आन्दोलन छेड्न हिँड्या मान्छे, उनलाई थाहा भए पनि उनले भन्नुपर्छ, थाहा पाइ पाइ भने हो त्यो होइन। राजा थाहा पाइ पाइ भने जनमत सङ्ग्रह गरेर राजालाई फिर्ता लिएर आउनु भनेर सम्झौता गरेर नै आएको छ नि त होइन। भने पछाडि त्यो ठाउँमा पुर्याउनु पनि प्रधानमन्त्रीको टेबलमा राखेर जनमत सङ्ग्रहको द्विपक्षीय सम्झौता गर्नु पनि धेरै ठुलो उपलब्धि हो दुर्गा प्रसाईको, त्यो धेरै ठुलो काम हो त्यो। हेर्नुहोस् है, व्यवस्थाभन्दा अहिले भएको संविधानभन्दा बिल्कुल फरक सम्झौता गरे हो नि त प्रधानमन्त्रीसँग होइन।
हजुर।
संविधानभन्दा फरक, संविधानको दायराबाट क्रस गरेर गरिएको सम्झौता हो दुर्गा प्रसाईसँग नेपाल सरकारले, सुशीला श्रीमानले गरे सम्झौता संविधानबाट माथि उठेर गरे होइन। त्यो सम्झौता गराउन सफल भइसक्यो हुनाले दुर्गा प्रसाईलाई नचान्चुने मान्छे ठाने हुन्छ होइन। हेर्नुहोस्, त्यो गरिसक्यो हो र उनले भन्नुपर्छ राजा निर्मल निवास जाने हुन्। राजालाई राजगद्दीमा राख्नलाई राजा हुने हकवालाले त एउटा विधि र प्रक्रिया हुन्छ। बाउ बित्ने बित्तिकै छोरो स्वतः राजा हुने, बाउ बित्ने बित्तिकै जेठो छोरो स्वतः राजा हुने, जेठो छोरालाई राजा घोषणा गर्नलाई त राजसभा स्थायी समितिको बैठक बस्नुपर्छ, पर्छै पर्दैन।
हो।
राजाको छोरो राजा हुँदाखेरि पनि केही गरी राजा मर्ने बित्तिकै उतिखेरै राजा भनेर छोरोलाई सिधै अब बाउ मरिहाल्यो अब राजा भइहाल्यो यो भन्न पाइन्न। उसलाई राजा बनाउनलाई विधि छ त्यहाँ। राजसभा स्थायी समितिको बैठक बसेर त्यो समितिले अनि राजा घोषणा गर्छ। अनि राजा घोषणा गरे पछाडि अनि राजगद्दीमा राखेपछि त्यो चल्छ र अनि आधिकारिक राजा हुनलाई उनलाई राज्याभिषेक गरिन्छ। राज्यको अभिषेक गरिसकेपछि राजदण्ड र शिरपेच लगाएर राज्याभिषेक गरिसके पछाडि पूर्णकालीन राजा हुन्छन्। हेर्नुहोस् है, त्यसरी राजा हुने हो, राजै हुनेको पद्धति त भने अब अहिले सर र समातेर ल्याउने हो, लिएर गएर छिराइहाल्ने भित्रै हाल्ने हो। त्यो जात्रामा गएर अर्काको छोरी लिएर आएर घरभित्रै आयो त हो र भन्ने राजा ल्याउने भन्ने कुरो मान्छेले बिहे गर्छन् नि जात्रामा होइन, चार पाँचजना गएर लुटेर नि ल्याउँछन्, बोकेर नि लिएर आउँछन्।
हो।
कतिपय संस्कारमा त हामीहरूका कतिपय जातीय ठाउँमा त तपाईँको जात्रामा गएर तानेर लिएर आए पछाडि जसले तानो त्यसले जानु, उसैले लिएर हिँड्या थाहा छ होइन हामीलाई होइन। हुँदाहुँदै कुमारी केटी त परै जाओस्, अर्कै श्रीमती शुद्ध उछिट्याइदिए होइन, जात्रामा उछिट्याइदिन्छन् नि। हो त्यसरी उछिट्याएर लिएर आए पछाडि त्यसकै घरको उसैको बुहारी हुन्छ र उसैको हुन्छ भनेर भन्ने त हेर्नुहोस् है, त्यो त त्यसका विधि र पद्धति छन्। गीत गाएरै लिएर उनले पनि गीतमा नारीलाई जित्नुपर्छ हेर्नुहोस्, दोहोरी गाउनले पनि होइन? त्यही भएर त्यो कहिलेकाहीँ गीत गाउँछन् नि, तैँले जित्यो तैँले लाने, मैले जितेँ मैले लाने भन्ने, आखिर नछोडिने भने त हो। भने त्यहाँ त कसले जित्छ र कसले लान्छ भनेर गीत गाइन्छ। दोहोरी सुन्दै जाँदाखेरि त पहिला नटेरी नटेरी अटेरी अटेरी गरे होइन, गीत गाउँदै गाउँदै गएर लास्टमा सम्झौतामा गएर टुङ्गिएर अनिखेर उसले लिएर हिँड्छ फकाएर। यस्ता हामीले दोहोरी देखेका छौँ। त्यो दोहोरी होइन राजा लिएर जाने काम। दोहोरी खेलेकोमा त अहिले पाइन्न, राजा लिएर आएर विधि छैन, विधि र पद्धति छ। राजा आइहाल्नलाई त्यति गाह्रो छैन। तर एउटा कुरो के छ भने यो देशमा राजा फर्किँदैनन्, राजा छैन, त्यो नली खुट्टो के के भनेर पहिलाकाले सराप्छन् नि, त्यस्ता गफ चाहिँ नगरे हुन्छ। किनभने मैले पहिले सुरुमै तपाईँलाई भने यो देश राजासहितको गणतन्त्र हो, राजासहितको गणतन्त्र, अघोषित उपनिवेश। अघोषित उपनिवेश के का लागि भने यहाँका राज्य सत्तामा पुग्ने मान्छेले शक्ति केन्द्रहरूमा गएर हजुर मलाई सपोर्ट चाहियो भन्दै जाने भए होइन। आफ्नो हैसियतले उसको र आफ्नो मित्रता कायम भएर शक्ति राष्ट्रहरूको सरसहयोग र सरसपोर्ट लिने भनेको दुई देशभित्र बिचको हितका लागि आफू अनुकूल साथीहरू भएर त्यसरी सद्भावपूर्ण मित्रता छैन नि त यहाँ। यहाँ सरकार ढल्न थाल्यो भनेदेखि मन्त्री हुनलाई कुदिहाल्ने हिन्दुस्तान भनिदिनु पर्यो हजुर, त्यहाँ पेलिदिनु पर्यो दुई चारजनालाई, उडिहाल्ने एम्बेसी पुगिहाल्ने, अमेरिकन एम्बेसी, चाइनिज एम्बेसीमा छिरिहाल्ने। यसरी राज्य सत्ता प्राप्तिका निम्ति विदेशी शक्ति राष्ट्रका केन्द्रहरूमा र शक्ति राष्ट्रका दूतावासहरूमा लर्को लाग्छ भने यो देशलाई कसरी भन्नुहुन्छ तपाईँ यो उपनिवेश होइन भनेर? अघोषित उपनिवेश, बहुराष्ट्रिय अघोषित उपनिवेश भनौँ भने सबैभन्दा उच्चतम नाम हुन्छ होला मेरो देशको। यिनले बनाएको ठाउँ, यिनले बनाएको है, फेरि मेरो देश आफै जनताले पुऱ्याएको होइन, यी पूर्व नेताहरूले त्यहाँ पुऱ्याएको हो भने अर्को यो देश राजासहितको गणतन्त्र हो, संविधानमा गणतन्त्र छ, अनि निर्मल निवास हाम्रो राजा छ। अब कुन देश यो?
अब नेपालमा जनताहरूले राजसंस्था चाहन्छन् बोधराजजी, राजसंस्था कुन रूपमा चाहन्छन्, कस्तो खालको राजसंस्था नेपाललाई चाहिएको, राजालाई कुन स्थान दिने हो, तपाईँ के भन्नुहुन्छ विषयमा?
हजुर यस्तो छ, राजाको केही व्यक्तिहरू अब राज संस्था नफर्के हुन्थ्यो भन्ने मान्छेहरूको नि राम्रै उल्लेख्य मात्रामा त्यो जमात पनि छ। राजालाई संवैधानिक बनाएर होइन तपाईँको एउटा संरक्षकत्व राख्नलाई त्यो किसिमले राजा चाहिन्छ भन्ने मान्छे पनि छ। अर्को तपाईँलाई हाम्रा कला संस्कृतिहरू रीतिरिवाजहरूकै निम्ति राजाको अपरिहार्य छ, त्यसको लागि कहीँ कतै राजालाई कम्तीमा सांस्कृतिक रूपमा भने पनि राजा राख्नुपर्छ भन्ने अर्को जमात पनि छ, हेर्नुहोस् है। अनि अर्को राजाको पूर्ण शक्तिशाली राजा, अर्थात् राजाको हिजोको 19 सालकै राजा चाहिनु पर्यो। राजाको शक्तिशाली राजा भए पछाडि राजाले टिको लाएरै मलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर त्यो खोज्ने एउटा राजावादी र राजा आइदिएदेखि मैले खान पाउँथेँ भन्ने समूह पनि राजाको पछाडि छ। र अनि अर्को एउटा को छ राजाको, आए के गए के मतलबै छैन, यिनलाई रिस उठ्यो त्यसकारण राजा चाहियो भन्ने पनि छ। यी भएन यिनको, यी नभए के गर्ने त भने राजा ल्याउने विकल्प दिए मात्रै हो। त्यस्तो बोल्ने मान्छे राजा आयो हुँदा के हुन्छ, अहिले के छ, राजा नहुँदा कस्तो हुन्छ, राजा हुँदा कस्तो हुन्छ, काहीँ केही ज्ञान छैन, चाहियो चाहियो राजै चाहियो भन्ने पनि छ। भने पछाडि या तपाईँको भद्रगोल क्वाटी, क्वाटी भनौँ न, अहिलेको संस्कार क्वाटी, जब गेडागुडी सबै थरी हुन्छ नि, केराउनी हुन्छ, भटमास्नी हुन्छ, राजमानी हुन्छ, सिमिनी हुन्छ, मस्याङ्नी हुन्छ, मासमनी हुन्छ के क्वाटीमा। नौथरी त गेडागुडी हालेर बल्ल बनाउने भनेको छ त, त्यस्तै नौथरी छ यहाँ
जहाँसम्म औचित्य र आवश्यकता नेपालमा राजसंस्थाको
छ, त्यो चाहिँ छ।
किनभने अस्ति 24 गतेको आन्दोलनले राजा एक त अल्टरनेट पावर राजा हुनैपर्छ भन्ने कुरो हो। कुनै दिन देश अस्ति शून्यतामा गयो नि त देश 24 गते, त्यतिखेर अल्टरनेट एउटा केही पावर कसलाई जिम्मा लाउने? नौटङ्गी गरियो, जनताले स्वीकार दियो, आर्मीले टेक ओभर गरिदियो होइन। जनताले अब आर्मीले टेक ओभर गरे पछाडि अहिले जत्रो घटना घटे पनि त्यत्रो विध्वंस भए पनि होइन, 25 गते बिहान त मान्छे नर्मल लाइफमा फर्क्यो नि त होइन, फर्क्यो नि। भने त्यस्तो अवस्थामा जनताले निर्धक्क र ढुक्कसँग बेलुका निदाउनका लागि त एउटा होइन शक्तिशाली होइन शासकको एउटा रूपमा, अनि कसैले नचलाए पछाडि उनका हातमा गए पछाडि हामीले ढुक्कले सुत्नु पाउँछौँ भन्ने त एउटा ठाउँ चाहिँदो रहेछ भन्ने अनुभूति त भयो नि त।
हजुर
त्यो अनुभूतिले, त्यस्तो अनुभूतिलाई त्यसलाई सम्बोधन गर्नलाई राज संस्था एउटा शक्तिको रूपमा देखा परेको छ। म अस्तिको अनुभूति मलाई पनि त्यो भएको छ, त्यो कहीँ कतै होइन त्यसको संरक्षण गर्नुपर्छ होइन। पुरातात्विक वस्तुहरूलाई संरक्षण गरेर राख्नुपर्छ भने पछाडि 240 वर्षको, अब त 240 पनि भनेर भएन, गएको 240 आएको अर्को 20 भयो, 260 वर्षको होइन। त्यो 260 वर्ष पुरानो संस्था भएको हुनाले त्यसलाई पुरातात्विक रूपमा भने पनि संरक्षण गरेर राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि मानसिकता चाहिँ त्यो पनि छ, मेरो आफ्नो पनि ओपिनियन हो होइन। र मैले वर्षमा एक महिना चाहिँ छुट्याएको छु, म एक महिना चाहिँ राजावादी बन्ने नै हो, त्यो हो चैत महिना होइन।
हजुर।
पोहोर पोहोर मैले दुई चार ठाउँमा राजाका मेरो त के थियो भने शेरचन्द्र ओलीलाई जुन शक्तिले फाल्न सक्छ, जुन शक्ति अगाडि बढाए देख्छु त्यही शक्तिलाई मैले सपोर्ट गर्छु भनेर भनेको थिएँ मैले, त्यही भने हो। अनि मैले दुर्गा प्रसाईले उठाएको सवालमा पनि म पछि लागेकै हो, रासपा रवि लामिछानेले उठाएको सवाललाई नि साथ दिएकै हो होइन। अल्टरनेट पावर निस्कन्छु भने पछाडि साथ दिएकै हो, पार्टीभित्रै विद्रोह गर्नेलाई पनि साथ दिएकै हो, विद्रोहकै पक्षमा बोलेन हो म जहिले पनि।
हो।
अनि त्यो भएको हुनाले मैले चाहिँ राजाको पक्षमा पनि बोलेको थिएँ। अनि के हो त राजावादी भए खोलेर आइज, नभए के हुँदै थियो, ठिक खोल्ने हो। एक महिना मैले राजालाई छुट्याएको छु भने त्यसलाई त चैते राजावादी भन्छन्। उसो भए म चैतभरि राजावादी होइन, चैते राजावादी भयो चैतभरि राजावादी के मतलब मलाई? किनभने राजाको अपरिहार्यता सबै कुरा खराब छैन नि त राजाकोमा नि। र मलाई के थाहा छ भने कुनै पनि शासकीय व्यवस्थाहरू आफैमा खराब हुँदैनन् होइन, त्यसका कमी कमजोरी हुन सक्छन्, त्यसका फाइदा बेफाइदा हुन सक्छन् होइन, कुनै पनि शासकीय स्वरूपका। तर शासकीय स्वरूप आफैमा खराब हुँदैन, त्यो खराब को हुन्छ? शासन सत्ता सञ्चालन गर्ने मान्छे। हिजोका राजा महाराजाहरू किन क्रूर भए, तानाशाह भए, किन यिनीहरू विश्वबाट राज्य भन्ने कि राजाले जोडेर राज्य बन्या हो नि त। सबै देशका राज्यहरू निर्माण भएको त राजाले गरे हो नि त। विश्वभरिका राज्यहरू राजाले निर्माण गरे हुन्। एउटा राजाले अर्को राजालाई सिद्ध्याएरै राज्य एकीकरण गरे हुन्। हाम्रै देश 2200 2400 पूर्वका सेन राजा, पश्चिमका तानसेन सेन राजाहरू पूर्वतिर गएर होइन, किराँतहरूको उसको गएर सिक्किमसम्म गएर होइन पुगेर राज्यलाई त एकीकरण गरे हो नि त होइन। तराईको अवध सबै सङ्कलन गरे हो त पृथ्वीनारायण शाहले। भने पछाडि राज्यको निर्माण राजाहरूबाटै भएको छ। तर ती राजाहरू किन टिकेनन् त? राज्य निर्माण गर्ने निर्माताहरूलाई किन लखेटियो भन्दाखेरि जब बाबुहरूले दुःख कष्ट गरेर राजाहरूले राज्य जोडे, राज्य जोडिसके पछाडि राजाको छोराले सम्मान बढी पायो होइन, मान हुन्छ दुर्योधने, दुर्योधनको जस्तो मान पाए, मान पाए पछाडि शान बढो, शान बढे पछाडि घमण्ड बढो, घमण्ड बढे पछाडि तानाशाह भयो, तानाशाहलाई देखिसकेन निकालेर फालिदियो। विश्वमा भएको यति त हो नि। अनि तपाईँको निरन्तर राज्य सत्तामा बसे पछाडि त्यस पछाडि पनि मान्छेलाई इरिटेट हुँदो रहेछ भन्ने कुरो त बेगम खालिदा जिया होइन, राजा पाचेहरूको टिम, हामी कहाँ शेरचन्द ओली तारन्तार देखे पछाडि रिस उठ्यो होइन क्या जनतालाई। निश्चित समयमा आएर उच्चतम पदमा पुगिसके पछाडि क्षमता अनुसार तत्कालीन काम गरेर अनि आफ्नो कार्य सम्पादन जति सकिन्छ त्यति गरेर मैले यति सकेँ है म साइड लागेँ भनौँ भनेदेखि त्यो मान्छे बाहिर बसे पनि खोजी हुँदो रहेछ नि त, फर्काएर लिएर उनीहरूलाई मागिँदो रहेछ नि त।
एमाले काहीँ कतै नपाएर ओलीको साह्रै रिस उठे पछाडि, ओलीको अनुहारै हेर्न गाह्रो भए पछाडि, ओली हटाउनु नसके पछाडि अनि खोज्दै खोज्दै गएको होइन विद्या भण्डारी, तिनकै कार्यकर्ता गएका होइन। हिजो राजा निक्लेर जाँदाखेरि एक्लै लुरु लुरु आफैले गाडी चलाएर नागार्जुनका बना घर बना डाँडा घर ती बसेर दाल भात तरकारी खान्छु, व्यापार यही देशमा गर्छु भनेर बस्न जाँदा चारजना मान्छे पछि नलागे राजा होइन। अहिले जहाँ गए पनि बाटो टेक्ने। अब सरकारले राजा आउँदा दिन बाटोमा मान्छेलाई उभिन नदिने भनेर घोषणा गर्नुपर्ने दिन आयो, ताकि राजा आउँदाखेरि मान्छे थेग्न सकिँदैन। त्यसकारण त्यहाँ जम्मै नआउनु भनेर पहिल्यै उर्दी लाउनु पर्ने दिन आयो। त्यो पनि राज्य शक्तिको दुरुपयोग गरेर भने पछाडि आजको दिन राजाको महत्त्व कहाँ पुगेछ? यस्तो भाउ भएको राजा 63 साला भए 65 साला भएको भए नि प्रचण्डले गणतन्त्र ल्याउनै नसक्ने। त्यो दिन त हाम्रो राजा भाउ थिएन नि, मूल्य थिएन नि त, त्यसको कति पैसा पर्छ भन्ने कुरो कसैलाई थाहा थिएन होइन, बिग्रिया भाँडो जस्तो भएको थियो। त्यसकारण राजा जाँदा दिन त कसैले पनि छेकेन नि त होइन, चाहिन्छ भोलि पर्सिलाई त कसैले भनेन। तर अहिले त खोजी खोजी हिँडेका छन् त। भनेपछि त्यो भोलिको दिनलाई राजाको त्यो सबै शासकीय स्वरूपहरू निश्चित समयसम्म बस्नुपर्छ। अमेरिकामा अहिलेसम्म यो डेमोक्रेसी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यति समयसम्म 200-300 वर्षसम्म किन टिको भन्दाखेरि त्यहाँको राष्ट्रपतिले दुई कार्यकालभन्दा काम गर्दैन। जति एकचोटि गर्ने जाने गर्ने चित्तबुद्धो गर भनेदेखि दोस्रो काल कालले खाने, जति नै राम्रो गरे पनि तेस्रोलाई चाहिएन, तेस्रो पटकलाई अर्कै ल्याउने। त्यो भएर अहिलेसम्म पनि जीवित भएका मान्छेहरूको होइन, जर्ज डब्लु बुसै भेटे पनि, बाराक ओबामै भेटे पनि, क्लिन्टन नै भेटे पनि होइन, धेरै छन् त राष्ट्रपतिहरू, पूर्व भिआइपीहरू भने उनीहरू त्यो हैसियतमा अहिले पनि उनीहरूले मान सम्मान दुई कार्यकाल खाएर बसेका मान्छेहरू राष्ट्रपति सरहको सो सरहको मान सम्मान पाएरै बसेका छन् होइन। कसैले पनि बाराक ओबामालाई भेट्दाखेरि होइन फर्मर प्रेसिडेन्ट भनेर भनि नै हाल्छन्, त्यहाँ छन् होइन, बाइडेन छन्, अमेरिकामा छ र पनि मान्छे रिसाएन, हेर्नुहोस् रिसाएन नि होइन। तर हामी कहाँ चाहिँ टोटलमा 5 वर्ष चलाएको छैन ओलीले, हामीलाई यति इरिटेट कसरी भयो त होइन? जम्मामा 62 महिना चलाएको छैन शेरबहादुरले जम्मामा, तर यति इरिटेट किन भयो भने यो अनुहार हामीले 50 सालदेखि देखेका थियौँ र हामी 35 वर्षको हुँदाखेरि 30 वर्षको जागिरको कार्यकाल लाइफ हुन्छ, बढीमा 30 वर्ष जागिर खान पाउने भनिया हुन्छ मान्छेलाई। यो व्यवस्था आए पछाडि नियुक्ति लिए मान्छेले रिटायर भएर घर गइसक्यो, यो मान्छे राज्यलाई आज पनि यसो गर त्यसो गर भनेर हल्लाइरहेको छ हो। त्यसकारण इरिटेट भयो। इरिटेट भए पछाडि लङ टर्म सत्तामा बसे पछाडि शक्ति बढ्छ, शक्ति पनि बढ्छ एक, दोस्रो मान पनि बढ्छ। मान र शक्तिले मान्छेलाई अभिमानी बनाउँछ, अभिमानीहरूले बेविचार गर्छन्, बेविचारीहरूलाई जनताले लखेट्छन्। भएको त्यही हो, हेलिकप्टर चढ्नु पर्यो कारण यही हो।
हजुर बोधराजजी, अब राजा ज्ञानेन्द्र शाहको चर्चा सँगसँगै यता चुनावको माहौलमा रवि र बालेनको पनि चर्चा छ। त्यसो त रवि लामिछाने जहाँ पुगेका छन् त्यस्तै क्रेज छ, भव्य स्वागत गरेका छन्, जनताहरूले अभिनन्दन गरेका छन्, अबिर जात्रा गरेका छन्। बालेन शाह पनि जहाँ पुग्यो त्यही अबिर जात्रा गरेका छन्, अभिनन्दन गरेका छन्, उल्लासमय भिड जहाँ पुग्यो त्यहाँ देखिन्छ। अब रवि लामिछाने र बालेन शाह देश दौडामा निस्किने कुरा छ। धनगढीबाट चुनावी सभा गरेर रवि र बालेन एकसाथ देश दौडामा निस्किन लागेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम त्यो गर्ने नै यही हो नि। अहिले नगरेर कहिले गर्छन्? जहाँ 15 दिन बाँकी छ, 17 दिन भनौँ न अब होइन, 17 दिन हो। एक ठाउँबाट अर्को ठाउँमा पनि पुग्नु पऱ्यो, कार्यक्रम राख्नु पऱ्यो, दौडिनै पऱ्यो होइन। अनि फेरि अब यी नदौडे को दौडिन्छन् होइन? जब अस्ति काङ्ग्रेस एमालेदेखि रिस उठेर भोट हाले मान्छेले, काङ्ग्रेस एमालेदेखि रिस उठेर भोट हाले मान्छेले 5-7 जना सांसदहरूलाई होइन झुक्याएर जिताइदिएर चिन्दै नचिनिकन रविको अनुहारले जिताए 6 जनाले त, विराज भक्त र रविदेखि बाहेक अरू अर्का अनुहारले जित्या।
होइन? तोसीमा, सोभिता त्यही बेला चिने होइन मान्छेले, हरि ढकाल, गणेश पराजुली, अनि के अरे हाम्रो शिशिर खनाल, यति होइन, विराज भक्त र रवि, अरू बाँकी त समानुपातिका नामबाट आएका त हुन् नि 14 जना होइन।
हो
त्यो काङ्ग्रेस एमालेदेखि रिस उठेर हिर्काइदिए भोटले, त्यो पनि रविको अनुहार हेरेर जिताइदिए कार्यकर्ताले। त्यो पार्टीले अहिले प्रधानमन्त्री घोषणा गरेर पहिलोपटक सडक अब नोमिनेसनमा गयो, अरूले त पछाडि घोषणा गरे होइन, अरूले त पछाडि घोषणा गरे हो नि त। अनि प्रधानमन्त्रीको पदको घोषणा गरेर गए पछाडि मेयर छोडेर प्रधानमन्त्री खान हिँड्या मान्छेले होइन, छिटो बढुवा खाने मान्छेले होइन राम्रो लेख्नु पर्दैन होइन। 5 वर्ष पुगे पछाडि माथिल्लो तहको बढुवाको एक्जाम दिन पाइन्छ आन्तरिक तर्फबाट, 10 वर्ष पछाडि स्वतः बढुवा हुन्छ भने पछाडि स्वतः बढुवा नकुरेर होइन 5 वर्ष पुग्ने बित्तिकै होइन बढुवा खाइहाल्ने मान्छेले त लिखित पास गर्नु पर्यो, परेन? बालेन शाह लिखित परीक्षा दिन लागेको छ, लिखित परीक्षा दिने मान्छेले घोटिनुपर्छ, पर्दैन? त्यति हो, त्यो अरू केही नै होइन। अब उनीहरू हिँडिदिन्छन् र पो रमाइलो हुन्छ, जनतामा चेतना आउँछ, फाइदै छ।
हो, त्यो त धनगढीमा फागुन 6 गते हुने सभालाई रवि र बालेनले सम्बोधन गर्ने भनेपछि अब देश दौडामा निस्किने भए।
6 गते धनगढीको 6 गते, 6 गते भने पछाडि अब बाँकी रह्यो 15 गते 18 गतेसम्म त हो नि, बाँकी रह्यो
हो, धनगढी 6 गते सातै प्रदेशमा ठुला ठुला चुनावी सभा उनीहरू गर्दैछन् फागुन 21 गतेको चुनावलाई केन्द्रित गरी।
गर्छन्, 7वटा गर्नु परिहाल्यो, एक एक दिन गर्दाखेरि पनि 7वटा त प्रदेशमा 7 दिन गइहाल्यो। अनि अन्य साना र लास्टमा वृहत गर्नु पऱ्यो काठमाडौँ होइन, अथवा कहाँ गर्ने, चितवन काठमाडौँ कहाँ गर्ने हो, त्यो गर्नु पऱ्यो। त्यो स्वाभाविक हो, त्यो ठुलो कुरो होइन। यस्ता सभाहरू अरू अब अरू 6-7वटा दलले नि गर्छन्, शान्तिना दलले त कार्यकर्ता नपाउनेहरूले त आफै भेटेर आउँछन्, सिद्धिको कुरो होइन।
हजुर, के होला यसपालि राजसभाको चाहिँ जनमत र कति मत ल्याउला, संसदमा उहाँहरूको कति सिट आउला र बालेन शाह भावी प्रधानमन्त्री बन्लान् कि नबन्लान्? बुधराजजी के देख्नुहुन्छ?
प्रधानमन्त्रीको उम्मेदवार बन्छन् होइन, प्रधानमन्त्रीको ऱ्याङ्किङमा बस्छन् होइन। अब उम्मेदवार बन्ने भए पछाडि उम्मेदवारले जित्न नि सक्छ, हार्न नि सक्छ, बुझिहाल्नुहोस् तपाईँ। आवश्यकताको सिद्धान्त 32 सिटले पनि प्रधानमन्त्री चलाएको देश हो। 88 सिट लिएर आएर जनताको म्यान्डेट प्राप्त शेरबहादुरले प्रधानमन्त्री खानै नपाएर मुखा खाएर हिँडेको देश पनि यही हो, यही हो नि। 88 सिट लिएर आएर प्रधानमन्त्री खान नपाएर दन खाएको मान्छे यही देशमा होइन, संसदीय दलको नेताले। भनेपछि हामीले त्यो दृश्य पनि देखेका छौँ। 32 सिटले घुमाई घुमाई 19 महिना खाएको पनि हामीले हेरेकै हो। अर्का भोटले जितेर त्यसको भोट बेचेर आफूले प्रधानमन्त्री किनेर खाएको पनि हामीले देखेकै हो। यहाँ ती सबै कुराहरू छन्। समग्रमा अहिलेको आजको अवस्था भन्छु है, यो माघको अन्तिमसम्म हेर्नुहोस् है, यो हरेक दिन परिवर्तन हुने, माघको अन्तिमसम्म स्पष्ट बहुमत ल्याउने कुनै पनि पार्टी छैन।
हजुर।
र तिनवटा पार्टीहरूमध्ये होइन कमजोर आकलन गर्नु हुँदैन। खस्क्यो कि क्या हो भने जस्तो एमाले देखिया छ, सुध्रियो कि क्या हो भन्ने खालेमा काङ्ग्रेस देखिया छ। हिजोको ठुलो पार्टी एमाले हो, सँगसँगै पछि आएको पार्टी काङ्ग्रेस हो, उभार बोकेर रासोपा आएको छ। भने पछाडि यी तिनवटा मध्ये कुन ठुलो हुने भनेर कम्पिटिसन हुने बित्तिकै सबैको आउने 60-65को बिचमा त हो नि, कति आउँछ त्यति त हो नि। 6 3 18 180 सिद्धिको अनि तानतुनलाई दिनु परिहाल्छ, समानुपातिक भोट थ्रेसोल्ड कटाउनलाई 4वटा 5वटा दरले बाँड्नु परिहाल्छ, परेन? भने पछाडि सबैको भागा त्यति नै हो। अब कुनै एउटा पार्टी नबिग्रिएसम्म अर्को पार्टी उँभो लाग्नेवाला छैन। पार्टी बिग्रेन भनेदेखि रासोपा आफैलाई घाटा लागिहाल्छ। त्यो गगनले एउटा विशेष अधिवेशन गर्दै हुनाले सिद्धियो काङ्ग्रेस भने मान्छे ऊ अब हाम्रो पहिलो पार्टी पनि मै हो भनेर प्रधानमन्त्री खान्छु म भनेर गगन थापा चुनावमा भोट माग्न हिँडिसकेका छ। भनेपछि अहिलेको अवस्था कम्पिटिसन छ। अब एमालेमा पहिरै लडायो भने मात्रै हो, काङ्ग्रेसमा पहिरो नलड्ने भइहाल्यो होइन, तटबन्ध बाँधिहाल्यो बालेनले, गगनले, नत्र काङ्ग्रेसको पहिरो खहला खहला जस्तो भइसकेको थियो। खस्या भए रोटैमा झर्ने हो पहिरो, रोट भनेको रासोपै हो होइन। त्यो थियो भने यतिखेर चारवटा दलहरू देखिया छ बाटा, अलिकता मान्छे भिड बोकेर हिँड्ने। मेरो व्याख्या यही हो।
हजुर
रासोपा उभारसहित चोक चौतारो र चिया पसलमा छ, रासोपा भेटिन्छ अहिले फेरि देशभरि, एक ठाउँ मात्रै होइन, देशभरि भेटिन्छ। सङ्गठित रूपमा देशभरि होइन, इमान्दार कार्यकर्ता सहितको पार्टीप्रति इमान्दार कार्यकर्ताहरू सहितको पार्टी छ एमाले, कमिटेड पार्टी छ होइन। अब एकै ठाउँ भोट नहोला, जताततै भोट भएको पार्टी छँदैछ अर्को लोपोन्मुख पार्टी होइन, तिनवटा भइहाले। अनि नेपाली काङ्ग्रेस तपाईँको यो बाक्सा बस्ने पार्टी हो, यो बाक्सा हुन्छ। त्यही भएर मैले तपाईँलाई अस्ति भने नि, चोक चौतारोमा रासोपा छ, बैठका एमाले छ, जताततै माओवा त्यो लोपोन्मुख पार्टी छ होइन। अनि नेपाली काङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने त्यो बाक्सा छ, त्यो भोट गरिया दिन देखिन्छ, अरू दिन देखिँदैन त होइन। भने पछाडि अहिले चारवटाको अवस्था यस्तो छ। अब कुन ठुलो हुन्छ भनेर भ्याट भन्नलाई ज्योतिष होइन। एउटै कुरो के छ भने अब गर्दै लिएर जाने चुनावी सभाहरूमा देश र जनतालाई सम्बोधन गर्न पत्यारिलो सम्बोधन गर्ने शब्द बोकेर हिँड्यो भने र अन्य दलका मान्छेहरूलाई चित्त बुझ्ने किसिमले प्रचार प्रसार गर्यो भने बालेन र रविले त्यो पार्टी माथि जान्छ, धेरै माथि जान्छ, पहिलो भएर आउँछ। होइन, रासोपाका कार्यकर्तालाई मात्रै ऊर्जा दियो भने त्यो पार्टी पहिला हुन्छ कि दोस्रा हुन्छ, तेस्रा हुन्छ कि पहिला हुन्छ, यही भनाइमा मात्रै बस्छ। तर 70 भन्दा तलतिरै बस्छ, माथितिर काट्न सक्दैन। त्यो हुइम ल्याउन सक्यो भने काङ्ग्रेसले आफूलाई सेल्फ प्रोटेक्ट गर्यो भने रासोपालाई माथि बढ्ने ठाउँ नै छैन, बाटो भत्किहाल्यो, भत्किएन, आउने भोट जति अर्कातिर।
हजुर
अहिले 27 लाख भोट लिएर आयो भने नि काङ्ग्रेसले अथवा एमाले अथवा रासोपाले 27 लाख भोट र प्रत्यक्षतर्फ 25 लाख भोट लिएर आयो भने नि 25 लाख भोट प्रत्यक्षतर्फ लिएर आउने पार्टीका कम्तीमा पनि 60 जना सभासदले चुनाव जित्छन्। 25 लाख भोट लिएर आउँदा 60 जना प्रत्यक्षतर्फ चुनाव जित्छ अहिले आपटक त्यो अवस्था छ। किनभने हिजो 33 लाख भोट ल्याउँदाखेरि पनि नेपाली काङ्ग्रेसले 23 सिटभन्दा जितेन हो। त्यतिखेर 3 दलको कम्पिटिसन थियो, 2 दल मिलेका थिए, त्यसकारण 300, 200, 500, 400 होइन, विश्वप्रकाश 400ले अनि 500 भोटले शेखर कोइराला, 300 भोटले टाइमरी खतिवडा चुनाव हार्या हो नि त होइन।
हजुर
अलिअलि मतले हारे होइन, त्यस्ता त तपाईँको झन्डै 30-35 जना सांसद थिए नेपाली काङ्ग्रेसमा। पछिल्लो पटक 27 लाख भोट लिएर आएको एमालेको 28 लाख होइन, 28 लाखलाई एमाले 44 सिट जित्यो। 27 लाख चान्चुन भोट लिएर आउने काङ्ग्रेसले 56 सिट जित्यो प्रत्यक्षतर्फ। भने यसपालि 25 लाख भोट लिएर आयो भने 60 सिट जित्छ। किन? भोट बाँडियो नि त, 4 भाग लाग्यो नि। पहिला 3 भाग थियो, अहिले कति भयो? 4 भाग भयो। 4 भाग भोट लाग्दाखेरि त 4तिर जाने बित्तिकै त होइन, 3तिर हुँदाखेरि 29,000ले जितिन्थ्यो भने 4तिर हुँदा 23,000ले जितिन्छ त, जितिएन हो। त्यो भएको हुनाले 25 लाख मत प्रत्यक्ष र समानुपातिकमा 25 लाख चाहिँ मत एउटै पार्टीले उपलब्ध गरायो भने त्यो पार्टीले प्रत्यक्षतर्फ 60 जना जित्छ।
हजुर। अब कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाईले आज आफ्नो निजी निवासमा विशेष पत्रकार सम्मेलन र विशेष भिडियो रिपोर्ट देखाउनु भएको छ र दुर्गा प्रसाईले अब राज संस्थाको विषयमा, भोलि राजालाई स्वागत गर्ने विषयमा पनि आफ्नो धारणा सार्वजनिक गर्दै जाँच आयोगको प्रतिवेदन आयो भने सबैभन्दा पहिले रवि र बालेन पक्राउ पर्छन्, सिंहदरबार, संसद र सर्वोच्च अदालत जलाउनेहरू सबै राजसभाका उम्मेद्वार छन् र राजसभाका उम्मेद्वारमा बालेन र सविता गौतमको भिडियो चुनाव अघि नै म सार्वजनिक गर्छु भनेर पनि भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो भिडियो सुन्नुहोस् न, दुर्गा प्रसाईले बेला बेला गर्ने नै होइन, के छ प्रमाण भने पछाडि तिनै भिडियो हो जुन सत्य हुन्छन्, जुन सत्य नै हुन्छन्, गलत हुँदैनन्।
दुर्गा प्रसाईको पत्रकार सम्मेलन
एक है। दोस्रो, तपाईँ हामीले पहिल्यै देखेको छ नि सोभिताको, तोसीमाको होइन, देखाएको छ नि त। सभासद भएर पार्लियामेन्ट जल्दै गर्दाखेरि ती छेउमा बसेर हाँदै हेरे पनि त देखिया छ नि त दृश्यहरू। अनि यसपालि तपाईँको मैले बेला बेला भन्ने छु नि, यो चुनावमा चुनाव जित्न पर्ने कसले चाहिएको मलाई चाहिँ कुमाल आउने भए अवाल भनेर तपाईँलाई मैले अस्ति भनेको थिएँ।
हो
सबै अवालेहरू चुनावमा भाग लिन गइरहेछन्, प्राय प्राय अवालेहरू अहिले टिकटबाट जनताको माझमा गइसके, पुल्ठो लाउने जति होइन
हो। सिंहदरबार सर्वोच्च अदालत संसद भवनमा आगो लगाउनेहरू सबै राजसभाका उम्मेद्वार बनेका छन् भनेर दुर्गा प्रसाई भन्दैछ।
मात्र होइन नि, तपाईँको एउटैलाई यसरी भनौँ भनेदेखि चाहिँ हामीलाई गलत हुन्छ। हेर्नुहोस्, किनभने त्यो हामीले भन्नु अप्ठ्यारो के हामीलाई, हामी जतिको मैले चाहिँ तपाईँले विश्लेषक र स्वतन्त्र रूपमा सोध्या हुनाले भन्न मिल्दैन। मलाई यति थाहा छ, 23 गतेको घटनाको कारणले 24 आएको हो। 23को कारणले 24 आएको हुनाले तत्कालीन 23 गतेको सत्तामा भएको सत्ताधारी सरकारलाई 50% तपाईँको आन्दोलनकारी जनतालाई हामीले भाग लाउनुपर्छ आदि आदि, यसको दोषको भागीदार होइन। त्यो जलाउन बाध्य बनाएको पनि त पहिलाको सरकारले हो नि त। त्यही 24 गते बाध्यात्मक रूपमा उठाएको त ओलीले हो, बाध्य गराउनेको चाहिँ दोष हुँदैन, बाल्न बाध्य गराउनेको बाल्नेलाई मात्र दोष हुँदैन नि त होइन। भनेपछि सलाई कोरेर सल्काउनलाई सलाई कोरेर दिने मान्छे, पुल्ठो सल्काउनु दिने मान्छे नि रमेश लेखक र खड्गप्रसाद गिरी हुन्। उनीहरूले दिए हो नि पुल्ठो त, जलाएको पो अर्काले समातेर पुल्ठो सल्काएर दिए त उनीहरूले हाना हालिया त तिनले हो नि त। भने 23 गतेको कारणले 24 गते भएको हो। 24 गते आगजनी गर्ने क्रममा पुल्ठो लाउने मैले त्यही भएर इँटा पोल्ने हाम्रो पेसालाई अवाल भनिन्छ। हेर्नुहोस्, पोल्ने पेसा अवाल भएको हुनाले चाहिया कुमाल, कुमाल भनेको बनाउने चाहिया मलाई, भाँडा बनाउनेलाई कुमाल भनिन्छ होइन, भाँडा बनाउने पेसाकोलाई कुमाल भनिन्छ। अनि अवाल भनेको पोल्ने हो। अब पोल्नेहरू को भन्दाखेरि काङ्ग्रेसको घर जलाउँदै गर्दाखेरि रुष्ट काङ्ग्रेस तथा अरू, एमालेको घर जलाउँदाखेरि रुष्ट एमाले तथा अरू, माओवादीको कार्यालयमा आगो लाउन जाँदाखेरि रुष्ट माओवादी तथा अरू हो। यसमा रासोपा चाहिँ साझा भयो क्या।
त्यो त बालेन र सविता गौतमको भिडियो चुनाव अघि नै सार्वजनिक गर्छु भन्ने दुर्गा प्रसाई भन्दैछन्।
त्यो तपाईँले देखेको गर्छन्, यो जम्मै जनताले हिजो पनि देखिसकेका छ। बालनलाई टेलिफोन गरेर भनेका कुराहरू छन् हेर्नुहोस्। किनभने अब देश त जलाइयो, सबै सकियो होइन, ओली पनि लखेटियो, अब नेताजी कसलाई बनाउने, हामीलाई त गाह्रो हुने भयो नि भनेर कसैले फोन गर्दै गर्दाखेरि अर्काले कैद गरेको छ त्यसलाई होइन, हाम्रो तर्फबाट बालन नै हो है, बालनलाई बनाउने भन्यो। अब उनीहरूकै टिमको साथीले टिमलाई फोन गरे हो, त्यो उनीहरूको टिमले खोजिया थियो को, बालेन, उनीहरूले बालेन हुन्छ भने। अनि आर्मीले पनि त दुर्गा प्रसाई आफू स्वयंलाई बोलाएर प्रधानमन्त्री हुनु पर्यो भनेर आग्रह गरेकै हो नि त। दुर्गा प्रसाईले रामचन्द्र पौडेलसम्म शपथ खान्न, शपथ खानुपर्छ भने म राजासँग मात्र शपथ खान्छु भने होइन, होइन, शपथै खानलाई आर्मीले त उपलब्ध गराइदिया हो। स्टेट होल्डर भनेर छलफलको विषयमा ताने हो कि होइन भने पछाडि त्यो हामीले अस्ति देखेकै छौँ।
हो।
हेर्नुहोस्, त्यो सबै नदेखिया होइन, नभोगिया होइन, यी सबैले गरेका सबैका कर्तुत पनि बाँकी छन्, विखण्डन पनि बाँकी छन्। तर 24 गतेको घटनालाई तपाईँको एकचोटि सिरियसली आँखा चिम्लेर हेर्ने हो भने त्यो दिन भएका अपराधमा यो अपराध चाहिँ नियतवश अपराध होइन, संयोगवश अपराधी भएकाहरू भन्नुपर्छ। 24 गतेको संयोगवश, किनभने 24 गते काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, राजसपा जोसुकै भन्नुहोस् दल त्यतिखेरका ती दलमा भएका भोट हालेका कार्यकर्ताहरू सबै बच्चाको रगत देख्न नसकेर सडकमा थियो, जम्मै आइथिए त। गगनले भन्दाखेरि एमालेको मान्छेले आगो लगाइदिए भनेर भनेको फलानु मेरै साथी भने सुनिहाल्नु भएछ। ओलीका घरमा आगो लाउँदै गरे मान्छे दोलखाको पार्टीको क्षेत्रीय सभापति भनेर अनुहारैसहित आइहालिछ त। सर्वोच्चमा आगो लाउँदै गर्दाखेरि होइन माओवादीसँग निकट, माओवादी केन्द्रको निकट सोबिउको सभापति तपाईँको क्यामेरामा कैद भएकै छ त, भएकै छ त। विद्या भण्डारीको घर आगो लाउन जाने बेला एमालेको ओलीको अङ्गरक्षकै देखाएकै छ त। सँगसँगै अन्य जनताहरू पनि छन्, चञ्चल समूह पनि छन् होइन। पोहोर दुर्गा प्रसाईको आन्दोलनमा पनि दुईजना राजावादी केटाकेटीहरूले देखाएको होइन त्यहाँ। अब देखाउँछौँ हाम्रो पावर, लेसलाई कोर ला आगो भनेर लाएको होइन। मुनतिर आगो लगाइदिया, चोना भएको मान्छे उलक मर्या होइन, नदेखिया हो र भिडियोसहित आएको होइन भने त्यो दुर्गा प्रसाईको अलिकति दुईटा घरमा भएका आगजानी र जडीबुटीमा आगो लाउँदै गरेका र भाटभटेनीमा सामान चोर्दै गरेका तिनका फोटा कति हेरियो हामीले टिकटक र उसमा हेरेनौँ हामीले।
हो।
अनि माइतीघर मण्डलामा जेन्जी भनेर उफ्रिँदै गरे मान्छे भाटभटेनीबाट निक्लिँदै गर्दाखेरिको डल देखेर उसको चाहिँ भाइरल भएन र भाइरल भने त्यो दिन 24 गते कुनै पनि व्यक्ति सडकमा थियो भने त्यसले आफ्नो दल, म दलको सदस्य हुँ, दलको लागि मैले नैतिक रूपले दलको बेइज्जत हुन्छ भनेर बाहिर बसेका थिएन। त्यो दिन बाहिर निस्केर आगो लाउन हिँड्ने मान्छे अहिले झन्डा बोकेर भोट माग्न हिँडेको छ। त्यो तपाईँलाई मैले दुइटैले देखाएको छ, ठुलो कुरो होइन। दुर्गा प्रसाईले यस्ता देखाउँछन्, के के देखायो भनेर हेर्नुपर्छ, त्यति मात्रै हो फरक।
हजुर, जहाँसम्म दुर्गा प्रसाईको आजको प्रेस मिट र उनले भोलि विमानस्थलमा महाराज धिराजको स्वागत गर्छौँ भनेको विषय, जेनजी आन्दोलन, सिंहदरबार र सर्वोच्च जलाउने योजनाको भिडियो सहित जुन खुलासा गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ बुद्धराजजी?
यो त बेला बेला कन्टेन्ट दिने हुन्। अब धन्न अब सरकारलाई अथवा उसलाई साह्रै पेलेर त्यो भिडियो लिएर आएको भएदेखि हद्दो गर भने बेलुका गएर पुलिसले समातेर लिएर आउँछ। भोलि राजालाई के दुर्गा प्रसाईलाई समाउने एउटा न्यु त भयो नि त होइन, न्यु भयो नि त। अब दुर्गा प्रसाईलाई आज समातेर लिएर गएर उता राखिदिन्छन्, भोलि अदालतमा लिएर गए पछाडि होइन दुर्गा प्रसाईले मुद्दा हाले भोलि हाल्ने हो नि त। आज बेलुका समाते पछाडि त मुद्दा त भोलि हाल्ने हो नि त होइन, बन्दी प्रत्यक्षीकरणको भोलि हाले पर्सि हाजिर गराउने हो।
यही कारण दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्ला सरकारले?
पढ्नु सुन्नु सुन्नु, भोलि हाले पर्सि समाउने निकाल्ने हो। नभएदेखि दुर्गा प्रसाईलाई भरे सरकारले समातेर लिएर जान्छ, भोलि बेलुकातिर फेरि सही गराएर छोडाइदेला होइन। अब अहिले अब उनीहरू छिमेकी जस्तो भए, अब छोडिदिनुहोस्। अब पुलिस र दुर्गा प्रसाई छिमेकी भए। सरकारलाई एउटा सल्लाह चाहिँ दिन्छु म, एउटा सल्लाह चाहिँ दिँदा हुन्छ मैले यहीँबाट दिउँ।
भन्नुहोस् न।
दुर्गा प्रसाईको घर अगाडि दुर्गा प्रसाईको आफ्नै जग्गा छ त्यहाँ खाली, ती एउटा सरकारले लगानी गरेर दुर्गा प्रसाईलाई भाडा दिने शर्तमा एउटा सानो जेल बनायो है। दुर्गा प्रसाईलाई समाउँदै हाल्दै झिक्दै राख्दै गर्न सजिलो हुन्छ होइन, जेल हाल्न सजिलो भयो नि त।
भनेपछि आजको यो दुर्गा प्रसाईको यो जुन किसिमको छ प्रेस मिटबाट, यो भिडियो खुलासाबाट दुर्गा प्रसाईलाई फेरि यो सरकारले, अन्तरिम सरकारले पक्राउ गर्ला?
अब भिडियो मैले पुरै हेरिसकेको छुइनँ, अब भिडियोमा कस्ता कुराहरू आउँछन्
उनले जेनजी आन्दोलनमा भएको रासोपा, बालेन शाह, सविता गौतमहरूले सिंहदरबार जलाउन चाहिँ भूमिका खेलेको भन्ने विषय छ।
त्यसले त्यतिको आधारमा समातिँदैन, त्यतिको आधारमा समातिँदैन होइन। अब के अर्कोले मुद्दा हाल्नुपर्छ, मुद्दा हाल्यो भनेदेखि मात्रै हो। अब आजै मुद्दा हालेर भोलि बिहानै समात्यो भने भिन्दै कुरो हो, नत्र तत्काल एउटा प्रहरीलाई त्यहाँ उजुरीको आधारमा समात्यो भने पनि तपाईँलाई मैले के ढुक्क हुनुपर्छ भने नि, भोलि राजालाई स्वागत गर्नलाई डिस्टर्ब गर्नका निम्ति दुर्गा प्रसाई उठाएको हो होइन। राजा आएर निर्मल निवास पुगे पछाडि दुर्गा प्रसाईलाई फेरि भेट्ने गरी आजलाई छुटौँ भनेर सही गरेर छुटाइदिन्छन्, सिद्धियो काम हुने त्यति हो, यहाँभन्दा बढी के पनि हुँदैन। सुहाउन मिल्ने कुरो छैन। अस्ति नै आएका भिडियो हुन्, सबैले देखाएको छ, सरकारले पनि देखाएको छ। उनले ठुलो स्क्रिनमा केटाकेटीलाई दियो, फाइदा यति हो, त्यहाँ धेरैवटा क्यामेरा छन्, ती क्यामेराले कैद गरेर फोटो खिचेर लिएर गएर आजको लागि न्यू कन्टेन्ट अर्को पनि थपिन्छ, यति हो हुने, त्यहाँभन्दा अरू केही हुँदैन।
हजुर, हस्, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।